मासु बेचेको कि ल मुजु बनिन त।
हेलो गाइस, म चाहिँ अब कुखुरा काट्दैछु। कुखुराको मासु बनाउनु पर्यो अब।
त्यो पनि मैले 10,000 दिएर जगाउनु दिएको नि। 10,000को त्यो बाख्रा किनेर तिम्रो मम्मीलाई काम लगाइदिएछ त्यहाँ पनि। उति छैन भने यिनीहरू बित्तिकै घुम्ने चलाउनु खान्छ, बित्तिकै हिँडेर खानुपर्ने। तिम्रो मम्मी पनि के हो के यहाँ त छोले त कसले गर्छ त है, अलिक तल हुनुपर्छ त। तल त धान छोड्यो नि पैसा छ भने छोराछोरीले खानु पायो। तल यहाँ त अनि चौचौ थिए बहिनी।
कि पैसा दिएदेखि हुन्थ्यो कि पैसा दिनु पर्यो उसले।
म त उता दिन्न के भने नि म छ त म छ भन्छन्।
हेर त,
के गर्नु म त अचम्मै।
कि उसको आमा जिम्मेवारी भएर म तिर्छु खाएको मा के अरे।
के तिर्ने आफूलाई
साग त मैले सबै हालेको थिएँ, सबै हालिदिएको।
खान्छ साग।
खान्छ, मिठै लाग्छ। भयो भयो, तपाईँले राख्नु। ल धन्यवाद। हेलो हेलो दाजुभाइ दिदीबहिनीहरू, तरकारी पकायो, मासु भात खाइयो, अब आराम गर्छौँ एकछिन। अनि अहिले चाहिँ म गोर्खामा छु। गोर्खा मेरो आमाको आमा बाउको घरमा आज भात खायो। त्यो घर देख्दै हुनुहुन्छ तपाईँहरूले, त्यही घरमा चाहिँ भर्खरै मासु भात खाएर आइयो। अब गोर्खाको यात्रा अब यहाँबाट जान्छु, काकाको घरमा बस्छु गोर्खा लक्ष्मी बजारमा। अनि त्यसपछि भोलि बिहानै चितवनको यात्रा छ, चितवनतिर लाग्नु पर्यो। खाएँ ल मैले त, तपाईँले खानुभयो कि भएन? भात खायो गाउँले हो?
भात खानु पाएन ए नानी आमा।
ओए ओए ओए,
चाहिँ म पनि पो रहेछ त।
तपाईँले गर्नु याउ याउ गरेर।
ल राम्रोसँग बस है।
हस् भन्, हस् भन्,
ल बस्नु है आमा।
हस्।
ल बजे तपाईँ पनि बस्नु है।
हस्।
के रहेछ
यहाँ चाहिँ म, उहाँ मेरो आमा, आमाको छोरी हो, अनि हाम्रो बजे। अब आइतेरी बिदा मागेर चितवन जाँदैछौँ।
माग्ने।
हेलो हेलो गाइज, अहिले चाहिँ मोटर भ्लग बनाउन लागिरहेको छु। यो चाहिँ गोर्खाको डाँडा हो। म चाहिँ यहाँनिर छु। यो काकाको बाइक हो 220। कस्तो हुन्छ ट्राई गरौँ है त, हल्लिन्छ कि हल्लिन्न, कस्तो आउँछ हेरौँ है त। मजा आउँदो रहेछ होइन, झ्याप्प लागेर। अब अहिले चाहिँ हामी कस्तो रियाक्सन आउँछ, हामी गोर्खा बस पार्कसम्म, गोर्खाको बस पार्कसम्म जान्छौँ। मेमोरी पनि त्यति छैन मसँग, 10 मिनट मात्रै भिडियो गर्न मिल्छ मैले। म यहाँबाट जान्छु। मान्छेहरूले हेर्दैछ मलाई। फर्स्ट टाइम बाइकको हेलमेटमा राखेर मोटर भ्लग बनाउँदैछु है म। अनि कस्तो आउँछ हेर्नु होला। अनि साइडमा चाहिँ कोदो झुन्डाएको छु, आमाले कोदो पठाएको छ, कोदोको ढिँडो गएर खाने हो। म चाहिँ अहिले चितवन जाँदैछु। चितवन चाहिँ म बसमा जान्छु। गोर्खा यहाँ लक्ष्मी बजारसम्म काकाको बाइक हो यो। तपाईँले देख्न सक्नुहुन्छ यो गोर्खा बजार घाम डुब्न लागेको छ। देखेको छ कि छैन होइन, यो गोर्खा बजार हो। म चाहिँ अहिले बाइकमा छु अनि म हाल्छु यो भिडियो कस्तो हुँदो रहेछ होइन। अनि यो भिडियो बनाउनको लागि पनि म यता कच्ची रोडबाट आएको हो। अनि झ्याप्प लागे अहिले चाहिँ म ठ्याक्कै गोर्खा बजारको माथि डाँडा डाँडा हिँड्दैछु, ताकि गाउँ अलि गोर्खा बजार मजाले देख्छ कि भनेको, तर नदेख्दो रहेछ, कुहिरो लागेको रहेछ, केही छैन। हिँड्दै जाउँ। गोर्खा बजारमा आन्द्रा पनि कुखुराको बुङ्गुरको कुखुराको आन्द्रा लिन छ। अनि मैले अहिलेसम्म कहिले पनि यो मोटर भ्लग बनाएको छैन, लास्टै उफ्रिँदो रहेछ यार कच्ची रोडमा त। मोटर भ्लग बनाएको छैन, फर्स्ट टाइम हो। कस्तो हुन्छ म हेर्छु, हेरेर अपलोड गर्छु। राम्रो भएन भने चाहिँ म हाल्दिनँ, राम्रो भयो भने चाहिँ म हाल्नेछु है। अनि जे होस् बाटो अस्ति हामी कता यता यो के भन्छ गोर्खा लाप्राक घुम्दा जाँदाखेरि यसरी भिडियो बनाउने दिमागै आएन, सामान पनि थिएन यो हेलमेटमा राख्ने। अनि हेलमेटमा चाहिँ मैले बाँधेको छु है, यो तपाईँलाई देखाउन मिल्थ्यो तर देखाउनै मिल्दैन। ल अब म गोर्खा बजार छिरिसकेको छु, हल्का लाज लाज पनि लागेको छ। अनि मान्छेहरूले लाज पो लाग्दो रहेछ यार। कस्तो हुँदो रहेछ हेरौँ होइन, मान्छेहरूले हेर्दैछ मलाई, हेर्दैछ। कस्तो देखेछु म आफूलाई पनि थाहा छैन, बाँधेको भएको छ कि भएको छैन हो। फेरि बिल्ला हुन्छ नि फेरि, कहिले मोटर भ्लग नबनाएको। बरु म आए पो कता आइपुगेँ यार।
ओह्रालोबाट झर्दैछु। एकजना केटाले मलाई रोक्ला जस्तो छ, हेरेछ हेरेछ, सबैले हेर्दो रहेछ है। अझ यहाँ हेलमेटमा पिटरजी भ्लग भनेर युट्युब च्यानलको नामै टाँसेर हिँड्नु पर्दो रहेछ। हेर्ने सबैले सब्सक्राइब गर्छ नि त, युट्युबमा त कसैले नि हेर्दैन। 4-5 बजिसक्यो क्या हो, बुढाहरूले हेर्छ कि भनेर हरन ठोकेको। म आयो कता आयो यार। जे होस् लाजलाई चाहिँ हटाउनै पर्ने रहेछ क्या। यो फर्स्ट टाइम जीवनमा पहिलोपल्ट जे कुरा पनि गर्न खोज्दाखेरि मान्छेलाई लाज अनि अलिकति अड लाग्दो रहेछ। मेरो कोदोको बोरा खस्न लाग्यो क्या हो, कहाँ आइपुगेँ म? यता पो आएछ यार। यो चाहिँ गोर्खा बजार हो, गोर्खा बस पार्कको माथि। म चाहिँ अब ठ्याक्कै बस पार्कमा निस्किन्छु यहाँबाट। अनि यहाँ चाहिँ ढुङ्गाको रोड छ। अब यहाँबाट गयो भने म चाहिँ सङ्ग्रहालयमा पुग्छु। ल अब आउन आउन लागेको छ गोर्खा बजारको मेन सङ्ग्रहालय भन्ने ठाउँ। ल यही है गाइजहरू, गोर्खाको सङ्ग्रहालय भन्ने मेन चोक यही हो। सङ्ग्रहालय चाहिँ यतानिर छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। मैले उल्टो घुमाइसकेँ क्या यार बाइक यार, पुलिसले हेर्दै थियो तर केही छैन, तिनीहरू चेकिङमा बसेको होइन। म चाहिँ अब गोर्खा सङ्ग्रहालयबाट तल झर्दैछु बस पार्कतिर। यदि तपाईँहरू गोर्खाबाट हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि यहाँ चाहिँ एउटा त्यो के भन्ने उस छ, यहाँ आर्मी ब्यारेक आउन लाग्यो अब म चाहिँ। अनि यहाँ चाहिँ सङ्ग्रहालय हो, यो भित्र घुम्ने जग्गा छ। 3-4 पल्ट आइसक्यो आउन त। यो चाहिँ आर्मी ब्यारेक है, आर्मी ब्यारेक हो। आर्मीहरूले देख्यो भने भिडियो गर्न दिन्न होला सायद, तर केही छैन, सर जाने हो नि त। अब ल म चाहिँ फाइनली गोर्खा बजार आइसक्यो। अब मेरो भिडियो सायद यतिकै हुन्छ होला, मैले धेरै बनाउन सक्दिनँ। लाज चाहिँ अलिअलि हट्यो है अघि सुरुको भन्दा। गोर्खा बजारमा आइसक्यो। बजारमा आइसकेको बादमा म चाहिँ यो भिडियोलाई एन्डिङ गर्छु। गोर्खा बजार ओह्रालो झर्दैछु। अब म यता जाने हो। यो हो है गाइजहरू गोर्खा बजार मेन। म चाहिँ यता जान्छु यहाँ कुखुराको दाना लिनलाई। थाहा छ होला होइन, यो तलबाट कहाँ पुग्छ होला मामा?
यहाँ तलबाट।
बाटै छैन भन्छ त यार। ल धरौँ ल। चाहिँ आइपुगेर रहेछ त हामी। कहाँ जानुपर्ने कहाँ हो हामी? ल गाइज, अब हामी चाहिँ गोर्खाको डाँडामा छौँ। यो चाहिँ सल्लाहको रुख। कहाँ रहेछ बाटो?
यो नि त्यता।
यहीँसम्म हो
त्यहाँबाट त सिँढी।
त्यो।